जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचये विचयत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। श्री गोदारङ्गमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, समस्त अलवारहरूको, भाष्यकार रामानुज स्वामीजी महाराज को, सम्पूर्ण पूर्वाचार्यहरूको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य प्रबन्धको, जगज्जननी गोदा आमाको, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराजको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। निखिल है प्रत्यनिक कल्याणैकतान श्वेत समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुण गणौघ महार्णव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मीनारायण श्री गोदारङ्ग मन्नारका महती कृपा कटाक्षले आज हामी यो धनुर्मासको यो वर्षको अन्तिम दिनको लागि यहाँ समुपस्थित भएका छौँ। भक्तवत्सल भगवानको भगवानका अत्यन्तै निर्हेतुक कृपाले पुष 1 गतेबाट धनुर्मास प्रारम्भ भएर निर्विघ्न रूपले चल्दै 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 अहिले अन्तिम दिनमा हामी छौँ। आज 30 गते, पुष 30 गते र तिरुप्पावैको 30औं पासुरम, 30औं गाथाको आस्वादन गर्नको लागि हामी यहाँ विराजमान भएका छौँ। अत्यन्तै प्रेम र भक्तिले ओतप्रोत भएर हामी यहाँ विराजमान छौँ। हामीलाई धेरै ठुलो कृपा गर्नुहुन्छ भगवानले, गरिरहनु भएको छ। निर्विघ्न रूपले यो अनुष्ठान पुरा भयो। यो अनुष्ठान थियो, हेर्नु, यो त एउटा विलक्षण अनुष्ठान थियो। यो प्रत्येक दिन गर्ने अनुष्ठान हो, प्रत्येक वर्ष आउँछ यो अनुष्ठान। यो पुष महिनाभरिको एक महिनाको अनुष्ठान, भगवत प्राप्तिको लागि गरिने अनुष्ठान होइन र? कुनै पनि कार्य बनाउनको लागि संसारीहरूले पनि केही न केही अनुष्ठान गर्नुहुन्छ, धार्मिक कार्यहरू गर्नुहुन्छ। निश्चित समय लगाएर 2 दिन, 3 दिन, 5 दिन, 7 दिन लगाएर विभिन्न अनुष्ठानहरू गरिन्छ। त्यो अनुष्ठानको पद्धति बताएकै हुन्छ शास्त्रले। काम्य कर्मको लागि अनुष्ठान होइन, काम्य कर्मको लागि अनुष्ठान, आफ्नो काम बनाउनको लागि, कुनै पनि कार्य सम्पन्न गर्नको लागि, आफ्नो नितान्त स्वार्थको लागि पनि अनुष्ठान गरिन्छ। यो एउटा विलक्षण अनुष्ठान हो।
हुन त यो पनि काम्य कर्मकै अनुष्ठान हो, काम्य कर्मकै अनुष्ठान हो, परन्तु कति सुन्दर काम्य कर्म त, कति सुन्दर काम्य कर्म। आफ्नो प्रियतमलाई रिझाउने, प्रियतम आफ्नो प्यारो प्रियतमलाई रिझाउने यो अनुष्ठान प्रियतमको प्राप्तिको लागि पनि होइन, त्यहाँ पनि अलिकति स्वार्थको रहन्छ हैन। म प्रियतमलाई पाऊँ, प्रियतम मेरो प्रियतम मिल्नुहुन्छ, मिल्नुहुनेछ, भगवान प्रियतम भनेको भगवान, भगवान मिल्नुहुनेछ, भगवान भगवत प्राप्ति हुनेछ, मोक्षलाई हामीले पाउनेछौँ, ब्रह्मानन्दको आनन्दलाई हामीले पाउनेछौँ भनेर गरेको अनुष्ठान, त्यहाँ पनि अलिकति स्वार्थै रह्यो, कामना स्वार्थ रहेन र मोक्षको कामना भयो नि हैन। भगवान पाइन्छ, पाइनुपर्छ, त्यहाँ कामना भयो, भगवान मिलिनुपर्छ, कामना भयो नि, त्यो पनि होइन। हामीले गरेको अनुष्ठान प्रियतमको प्रीतिको लागि, त्यहाँ त कुनै स्वार्थ छैन। मेरो प्रियतम, मेरा स्वामी, मेरा मालिक, मेरा प्रभु, मेरो भगवान, मेरो अत्यधिक प्यारो वस्तु, नितान्त अत्यधिक आफन्त भगवान प्रसन्न हुनुहुन्छ, बस त्यहाँ के को स्वार्थ? अर्कोलाई प्रसन्न गराउने, अर्कोलाई सुखी गराउने गरिने कार्य कहिले पनि स्वार्थको लागि गरिएको कार्य हुँदैन। अर्कोलाई सुखी गर्नको लागि गरिएको कार्य, आफ्नो सुखीको लागि, आफ्नो सुखको लागि, आफू सुखी बन्नको लागि गरिने कार्य मात्रै त स्वार्थको कार्य हो। यो कार्य भनेको, यो अनुष्ठान भनेको प्रियतमको प्रसन्नताको लागि हो, प्रियतमको आनन्दको लागि हो। गोपीहरूले त्यही नै गर्नुभयो, भगवानको प्रियतमको लागि, भगवानको प्रीतिको लागि अनुष्ठान गर्नुभयो। हामीलाई पाएर भगवान प्रसन्न हुनुहुन्छ, बस त्यति नै हो। हामीलाई पाएर भगवान प्रसन्न हुनुहुन्छ। हिजो अन्तिममा साह्रै महत्त्वपूर्ण एउटा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ, उपाय शोधन भनेर। उपाय शोधन भनेको के हो? मोक्षलाई प्राप्त गरिसकेपछि, भगवत प्राप्ति भइसकेपछि आनन्द कसलाई बढी हुन्छ? भगवानलाई हुन्छ कि चेतनलाई हुन्छ? यसको बारेमा धेरै चिन्तन मनन गरेको छ शास्त्रले र आचार्य ज्ञानीहरूले। भगवानलाई नै आनन्द हुन्छ हामीलाई पाएर, चेतनलाई पाएर भगवान है सीमातीत आनन्दित हुनुहुन्छ, भगवान आनन्दित हुनुहुन्छ। भगवान आनन्दित भएको देखेर चेतन अति नै आनन्दित हुन्छ। बस चेतनको आनन्द त्यही नै हो, भगवानको आनन्द नै यो चेतनको आनन्द हो। यसको आफ्नो छुट्टै कुनै आनन्द छैन हैन। भगवानको त्यो आनन्दलाई देखेर यो पनि त्यो ब्रह्मानन्दमा ओतप्रोत हुन्छ यो जीवात्मा। त्यसैले यो विलक्षण अनुष्ठान परमात्माको प्रीतिको लागि, भगवानको प्रसन्नताको लागि गरिएको अनुष्ठान हो। निर्विघ्न रूपले समापन भयो आजबाट। हो, समापन भयो, गर्नुभयो भगवानले, समापन गराउनु भयो। हामी कति भाग्यशाली हेर्नु, हामीलाई भगवानले चोइस गर्नुभयो, चोइस हामीलाई सेलेक्ट गर्नुभयो, भगवानले छान्नुभयो। हजारौँ लाखौँको सङ्ख्याबाट हामीलाई छनौट गर्नुभएको छ भगवानले। जो जो भगवानको शरणमा पुग्न सफल बन्नुभयो, जो जो आचार्यको चरणारविन्दमा पुग्न सफल हुनुभयो है, उहाँहरू भगवानको छनौटमा हुनुभयो, भगवानको त्यो सेलेक्सनमा पर्नुभयो। अनि जति पनि उहाँहरूमध्ये पनि जो जो तिरुप्पावैको स्वाध्याय गर्नुहुन्छ, तिरुप्पावैको कथा श्रवण गर्नुहुन्छ, यसरी भगवानको सान्निध्यमा विराजमान भएर जस जसले टाढा टाढाबाट प्रविधिद्वारा विभिन्न माध्यमद्वारा गोदामाजीको यो चर्चालाई, भगवत चर्चालाई, यो रहस्यमय चर्चालाई श्रवण गर्नुहुन्छ, जसले यो धनुर्मासको उपवास व्रत गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, उहाँहरू गोदामाजीको सिलेक्सनमा पर्नुहुन्छ। भक्तवत्सल भगवानको उहाँहरू गोदामाजीको छनौटमा पर्नुहुन्छ, आमाको छनौटमा पर्नुहुन्छ। पिताजीको छनौटमा सबै पर्नुभयो, जति पनि वैष्णवजन हुनुहुन्छ होइन, जति पनि वैष्णवजन हुनुहुन्छ उहाँ सबै पर्नु पिताजीको छनौटमा, परन्तु आमाको छनौटमा, गोदामाजीको छनौटमा को को पर्नुभयो? जसले तिरुप्पावैलाई श्रवण गर्नुहुन्छ, जसले यो तिरुप्पावैलाई गौरव गर्नुहुन्छ, उहाँहरू पर्नुभयो। वैभवम सुमप्पदुम बम्बु भन्नुभएको छ। वैभवम सुमप्पदुम बम्बु, तिरुप्पावैलाई नजान्ने पृथ्वीको भार हो। त्यसैले जसले श्रवण गर्नुभयो उहाँहरू उत्कृष्ट दर्जामा पुग्नुभयो। आजको यो गाथा भनेको फलश्रुतिको गाथा हो।
फलश्रुति भनेको फललाई सुन्ने, फललाई बताउने। फल भनेको लाभ, लाभ, फाइदा। फाइदा के हो, फल के हो? हामीले आजसम्म 29वटा गाथामा जे जे श्रवण गर्यौं त्यसको फल के हो? धनुर्मासलाई अत्यन्त गौरवले स्वीकार गरेर हामीले एउटा अनुष्ठान गर्यौं, गोदामाजीको पदचिन्हलाई हामीले पछ्यायौं, त्यसको फल के हो? प्रत्येक वर्ष हामी गर्छौं, त्यसको फल के हो? त्यो बताउनुहुन्छ आजको गाथामा, यो 30औं गाथामा। भगवानको सन्निधानमा पुगिसक्नुभयो, सबै गोपीलाई लिएर गोदामाजी गएर भगवानको मङ्गलाशासन गर्नुहुन्छ र मङ्गलाशासन गरेर त्यसको फल माग्नुहुन्छ। मङ्गलाशासन नै फल माग्नुहुन्छ, कैङ्कर्य नै फल माग्नुहुन्छ। कस्तो कैङ्कर्य? अनन्त अनन्त कालसम्मको कैङ्कर्य सेवा माग्नुहुन्छ। यावत आत्मभावी जबसम्म आत्मा रहन्छ तबसम्मको सेवा माग्नुहुन्छ गोदामाजीले, गोपीहरूले त्यो माग्नुहुन्छ। अब आउनुहोस् आजको यो फलश्रुति गाथालाई श्रवण गरौँ है। वङ्ग कडल कडैन्द माधवनै केशवनै तिङ्गल तिरुमुखत्तु चैडयार सिनिरेन्जी अङ्गपरै கொண்டவாத்தை அணிபுதுவை பைங்கமல தண்டரியல் பட்டர் பிரான் கோதை சொன்ன சங்கத்தமிழ் மாலை முப்பதும் தப்பாமே எங்கும் இப்பரிசுரைப்பார் இரண்டும் மார்வலைத்தோல் செங்கண திருமுகத்து செல்வ திருமாலால் எங்கும் திருவருள் பேத்து இம்புருவரெம்பாவாய். यो अन्तिम थुङ्गा, अन्तिम थुङ्गा, 30औं थुङ्गा मालाको पुमालै नर्पा मालै, नर्पा मालै, नर्पा रूपी मालाको, बाणी रूपी मालाको, यो अति नै सुन्दर बाणी रूपी मालाको यो 30औं थुङ्गा हो, जसमा फल बताइएको छ, जसलाई फलश्रुति भनिन्छ। वङ्ग कडल कडैन्द माधवनै केशवनै, माधवनै केशवनै, माधव भगवान र केशव भगवानलाई, माधव भनेको भगवान लक्ष्मीपति, मा भनेको लक्ष्मीको नाम हो, धव भनेको पति, लक्ष्मीपति भगवान, लक्ष्मीपति भगवान र कृष्ण, केशव भनेको कृष्ण, लक्ष्मीपति भगवान नारायण नै कृष्ण हुनुहुन्छ, कृष्ण नै राधिकापति, कृष्ण नै नारायण हुनुहुन्छ, कुनै भेद छैन, हैन? हो, त्यस्ता भगवानको हामीले गान गर्यौँ भन्नुहुँदैछ। वङ्ग कडल कडैन्द माधवनै केशवनै, कस्तो माधव केशव, कस्तो माधव केशवको हामीले गान गर्यौँ भन्दा वङ्ग कडल कडैन्द, अति नै सुन्दर त्यो छालले युक्त, अति नै सुन्दर लहरले युक्त त्यो सागरलाई मन्थन गर्ने भगवान माधव केशवको हामीले गान गर्यौँ। आहा, है, गान गर्यौँ। त्यस्ता प्रभुको हामीले गान गर्यौँ। अनि त्यस्ता प्रभुलाई तिङ्गल तिरुमुखत्तु चैडयार सेनेरेन्जी, त्यस्ता प्रभुलाई हामीले गान गर्यौँ र त्यस्ता प्रभुबाट कसले गान गर्नुभएको थियो? गोपीहरूले गान गर्नुभएको थियो। र चन्द्रमा, गोपीहरूको विशेषता बताउनुहुन्छ यहाँ, चन्द्रमाको जस्तो मुख र अत्यन्त उज्जवल आभरणले युक्त, आभरण गहना लगाउने गोपिकाहरूले पाएको पुरुषार्थको हामीले गान गर्यौँ। गोदामाजी भन्नुहुँदैछ है, हामीले गान गर्यौँ। के को गान गर्यौँ? गोपीहरूले पाएको पुरुषार्थको गान गर्यौँ। गोपीले पाएको पुरुषार्थको हामीले गान गर्यौँ। अच्छा, र त्यो गान गर्ने म गोदा, म गोदा को हुँ त भन्दा, त्यो पुरुषार्थको गान गर्ने म गोदा, म गोदा को भन्दा अणिपुदुवै पैङ्गमल तण्डरियल पट्टरपिरान कोदै सुन्न। म गोदा चाहिँ अत्यन्तै अलङ्कारले युक्त भएको श्री विल्लीपुत्तुर, श्री धन्विनव्य नगर, संसारकै अलङ्कार, संसारकै सबभन्दा ऐश्वर्यले सम्पन्न त्यो भूमि, संसारकै अलङ्कार रूपले त्यो स्थित त्यो भूमि श्री धम्मिनव्य नगर, श्री विल्लीपुत्तुर है, त्यो नगरका स्वामी, त्यो नगरका मालिक पट्टर पिरान भट्टनाथकी पुत्री म गोदाले यो गाएँ, मैले गाएँ। गोपीहरूले पाएको पुरुषार्थको बारेमा मैले गान गरेँ। सङ्गत तमिळ माले मुप्पदुम तप्पामे, मैले कस्तो गान गरेँ भन्दा यो सङ्घ सङ्घमा ग्रुप ग्रुपमा गाउने खालको गान गरेँ मैले। सङ्घमा, समूहमा, गोष्ठीमा मिलेर, भागवतहरूको गोष्ठीमा मिलेर गाउने गान गरेँ मैले। मिलेर गाउन सकिने गाउने खालको मैले गान गरेँ। कोदा म विष्णुचित्त पुत्री, विष्णुचित्तकी पुत्री गोदाले गान गरेँ। कस्तो छ भन्दा सङ्घमा गाउने होला, तमिल भाषामा, द्रविड भाषामा मैले लेखेँ, गान गरेँ। तमिल मालै मुप्पदुम तप्पामे, मालै भनेको मालाको रूपमा छ, यो 30वटा थुङ्गाले बनेको मालाको रूपमा छ। अनि मुप्पदुम भनेको 30वटा गाथाले बनेको, 30वटा थुङ्गाले बनेको यो माला हो। तप्पामे विष्णुचित्तकी पुत्री गोदाले यो गाएको हो। एङ्गुम इप्परी सुरैपार इरेन्डु मार्बलै तोड, जसले यो गाथालाई, यो 30वटा गाथाले युक्त भएको यो तिरुप्पावै नामको यो प्रबन्धलाई जसले अस्खलित रूपले गान गर्नुहुन्छ, निरन्तर गान गर्नुहुन्छ, निरन्तर पाठ गर्नुहुन्छ यदि भने, निरन्तर यसरी यसलाई गौरव गर्नुहुन्छ भने, धनुर्मासको कथा यदि श्रवण गर्नुहुन्छ भने के हुन्छ भन्दा सेङ्गण तिरुमुखत्तु सेल्व तिरुमालाल एङ्गुम तिरुवल पेत्तु। पर्वत जस्तै लामा लामा चार हात भएका, पर्वत जस्तै विशाल विशाल चार भुजा भएका अनि कमल जस्तै राता राता नयन भएका लक्ष्मीका पति तिरुवरुल, लक्ष्मीका पति भगवान नारायणले यो लोकमा र परलोकमा परम सुखलाई दिनुहुनेछ, परम ऐश्वर्य र त कृपालाई दिनुहुनेछ। उहाँहरूले कृपालाई पाउनुहुनेछ। भगवान लक्ष्मीपतिको परिपूर्ण कृपा कटाक्षलाई प्राप्त गर्नुहुनेछ। यति बताउनुभयो फलस्वरूप यो लोक र परलोक दुवैमा, यो लोकमा पनि भगवानको आनन्दको अनुभूति हुनेछ, ब्रह्मानन्दको अनुभूति हुनेछ। भक्तवत्सल भगवानको यही जो हामी जुन अवस्थामा अहिले बसेका छौँ, हजुरले श्रवण गर्दै हुनुहुन्छ, यो दास यहाँबाट हजुरलाई केही बताउँदैछ, हेर्नु, केही भन्दैछ, बुझ्नुभयो नि। यही अवस्थालाई राम्ररी मनन गर्नुभयो भने, यही अवस्थालाई राम्ररी मनन गर्ने हो भने ब्रह्मानन्दको अनुभूति हुन्छ, मोक्षको अनुभूति हुन्छ। मोक्षको अनुभव नै यही हो। संसारमा बसेर हुनुपर्ने अनुभव मोक्षको अनुभव नै यही हो। भक्तवत्सल भगवानको अर्को कुनै जीवन मुक्तिको अवस्था छैन। जीवन मुक्ति जीवन मुक्ति भनेर भन्छन्, जीवन मुक्तिको अर्को अवस्था छैन, न छैन। जीवन मुक्तिको अनुभव भनेको यही नै हो, यही अवस्था हो। भगवानका अत्यन्त सुन्दर कथाहरू श्रवण गरेर, भगवानका अत्यन्त रहस्यमय ती चर्चाहरूलाई श्रवण गरेर अत्यन्त व्यामुग्ध हुनु, अत्यन्त भाव विभोर हुनु नै ब्रह्मानन्दको अनुभूति हो, जीवन मुक्तिको अनुभूति हो। अरू छैन, अर्को कुनै त्यस्तो स्थिति हुनै सक्दैन, भन्नै सक्दैन। त्यही भन्नुहुन्छ अन्तिममा, चार पर्वत जस्तै चार हात भएका, विशाल विशाल भुजा भएका र कमल जस्तै अत्यन्त लाल लाल नेत्र भएका लक्ष्मीका पति भगवान नारायणले यो लोकमा र परलोकमा दुवै लोकमा ऐश्वर्य प्रदान गर्नुहुनेछ। यो लोकमा पनि ऐश्वर्य प्रदान गर्नुहुनेछ र शरीर छुटिसकेपछि ब्रह्मानन्द रूपी ब्रह्म सायुज्य मोक्ष रूपी ऐश्वर्य प्रदान गर्नुहुनेछ। जसले पाठ गर्नुहुन्छ यसलाई, जसले श्रवण गर्नुहुन्छ यसलाई, यसरी एकदम गोदामाजीले प्रमाणिक रूपले यो म गोदाले भनेको हो, म विष्णुचित्तकी पुत्री गोदाले भनेको हो भनेर यसरी आफ्ना आचार्यको अभिमानपूर्वक यसरी बताउनुहुन्छ है त। आचार्यको अभिमानपूर्वक बताउनुहुन्छ। त्यसैले कति प्रमाणित छ यो। लक्ष्मीले स्वयं कसम खाएर भने जस्तै भन्नुभएको छ, आफ्ना आचार्यको कसम खाएर भने जस्तै भन्नुभएको छ। त्यसैले अति नै दिव्य, अति नै प्रमाणित। सङ्घमा गाउनुपर्छ, सङ्घमा गाउनुपर्छ, भगवत गोष्ठीमा गाउनुपर्छ र तमिल भाषामै गाउनुपर्छ, तमिल भन्नुपर्छ है। यो गाथामा गोदामाजीले परिसमाप्ति गर्नुहुन्छ, अनुष्ठानकै समाप्ति गर्नुहुन्छ, यो व्रतको समाप्ति गर्नुहुन्छ, तिरुप्पावै यो पोएमको समापन गर्नुहुन्छ। अन्तिम गाथा हो। र भगवानले स्वीकार्नुभयो। हेर्नु, भगवानले त्यो कैङ्कर्य अनन्त अनन्त कालसम्मको कैङ्कर्य स्वीकार दिनुभएछ। भगवानले आवाज दिनु भएन, बोल्नु भएन। ल है गोपीहो, तिमीहरूलाई मैले अनन्त कालसम्मको कैङ्कर्य दिएँ भनेर अगाडिको गाथामा र अहिलेको गाथामा पनि सुरुवातमा भन्नु भएन गोदामाजीले। माग्नु मात्रै भएको छ केवल गोदामाजीले, गोपीहरूले भगवानले केही भन्नुभएकै छैन। मैले तिमीहरूलाई अनन्त कालसम्म कैङ्कर्य दिएँ भनेकै छैन है। फेरि फल बताउनु भयो आज। अब यसलाई यो रसलाई यसरी अनुभव गर्नुहुन्छ। कसरी? भगवानले मुखले बोल्नु भएन, हुन्छ गोपीहो तिमीहरूलाई मैले दिएँ भनेर भन्नु भएन। के गर्नुभएछ भगवानले? शिर हल्लाइदिनु भएछ, अत्यन्तै मधुर मुस्कान छोडेर शिर हल्लाइदिनु भएछ, यसरी स्वीकार गरिदिनु भयो। बोलेको भन्दा त्यो त्यसरी मुस्कानपूर्वक शिर हल्लाएको नि, ओहो, मुस्कानपूर्वक शिर हल्लाएर स्वीकार गरेको अति नै दिव्य हुन्छ, अति नै सुन्दर देखिन्छ, त्यो देखि नै सुन्दर देखिन्छ, त्यसमा भाव नै अर्कै प्रकट हुन्छ। हुन्छ मैले दिएँ भन्नुको सट्टा मुसुक्क हाँसेर यसरी मुन्टो हल्लाइदिने हो भने आहा है। बडे बडे स्वामीजीहरू त्यस्तो गर्नुहुन्छ। हेर्नु, आफूलाई त अनुभव छ, जिन्दगीमा केही गर्न नसके पनि धेरै ठुला ठुला स्वामीजीहरूको साथमा रहन पाइयो, भगवान्ले त्यो कृपा गर्नुभयो, त्यसैले त्यो अनुभव छ अलिअलि। स्वामीजीहरूले के गरिदिनुहुन्छ? शिर हल्लाइदिनुहुन्छ मुस्कानपूर्वक, बस भित्रैदेखि हल्लिन्छ प्रभु, भित्रैदेखि हल्लिन्छ, हृदयदेखि यसरी हल्लिन्छ है, कम्पन हुन्छ हृदयदेखि नै, त्यो आनन्दको कम्पन, क्या आनन्दको कम्पन हुन्छ भित्रैदेखि, भाव विभोर हुन्छ आफू पनि। भगवान्ले त्यही गर्नुभयो है। स्वामीजीहरूलाई, आचार्यहरूलाई यो सबै मर्म थाहा छ, गोदामाजीको मर्म, त्यही अनुसार के अरे भागवतको भक्तिको मर्म त्यो सबै थाहा छ, प्रेमको मर्म सबै थाहा छ, त्यसैले त्यसो गर्नुहुन्छ। त्यसरी नै भगवान्ले मुस्कानपूर्वक शिर हिलाइदिनु भएछ, गोपीहरू भाव विभोर हुनुभयो, गदगद हुनुभयो। बस अब के चाहियो? जीवनको चरम लाभलाई हामीले प्राप्त गऱ्यौँ, अनन्तकालसम्मको भगवानको साथ, भगवानसँगको बान्धवता होइन, बन्धुत्व भगवानसँगको, भगवानसँगको त्यो प्रीति, भगवानसँगको त्यो सङ्ग, अनन्तकालसम्मको सङ्ग, त्यो पनि कस्तो कस्तो रस, माधुर्य रसको, पति पत्नीको बिचको रस, नायक नायिका बिचको रस, आहा, भगवानसँगको त्यो रस प्राप्त भयो गोपीहरूलाई, गदगद हुनुभयो अति नै। गोदामाजीले त्यो गोपीहरूले पाएको, भगवानले गोपीहरूलाई त्यो दिएको, त्यसरी मुन्टो, त्यसरी शिर हल्लाएको, शिर हल्लाएर त्यो मुस्कानपूर्वक स्वीकारेको त्यो रहस्य कहाँबाट थाहा हुन्थ्यो गोदामाजी नहुने हो भने हामीलाई? हामी त केवल कथा सुन्थ्यौँ होला, भागवत कथा सुन्थ्यौँ होला, विष्णु पुराण कथा सुन्थ्यौँ होला, बस नाच्थ्यौँ होला, सिद्धिन्थ्यो होइन। कथा सुनो अनि नाच्यो भयो, सिद्धिन्थ्यो होला। परन्तु यति मिठो यति रस गोदामाजीले नै हामीलाई सम्झाउनु भयो, बताउनु भयो। हेर्नु, भगवान्ले यसरी शिर हल्लाइदिनु भयो गोपिनीहरूलाई, गोपिनीहरू अब मात्रै धन्य धन्य बन्नुभयो वास्तवमा। यो रहस्य कसले बतायो हामीलाई? गोदामाजीले बताउनु भयो। यही रहस्य बताउन नै आउनुभयो आमा। हो, शेष शेषी भावमा स्थित हुनुभयो गोपीहरू अब वास्तवमा, वास्तविक शेष शेषी भावमा स्थित हुनुभयो, वास्तविक आकार त्रय सम्पन्न बन्नुभयो अब गोपीहरू। अनि अनन्त अनन्त कालसम्मको त्यो भगवानको साथलाई अब पाउनुभयो गोपीहरूले, होइन? अब कहिले बिछोड हुँदैन गोपीहरूसँग। भगवान व्रज छोडेर मथुरा जानु भइहाल्यो, मथुरा जानुभयो अनि फेरि द्वारका जानुभयो, फेरि त्यतै त्यतै माथि चढिहाल्नु भएछ, होइन? आफ्नो गाउँतिर चढिहाल्नु भएछ माथि। वियोग भयो नि गोपीहरूलाई, राधालाई गोपीलाई वियोग भयो, ठुलो वियोग भयो, होइन? परन्तु त्यो वियोग त हेर्नु वास्तवमा भएको थिएन, भएको थिएन त्यस्तो वियोग। पुराणहरूले त्यही बताए, वियोग मात्रै बताइदिए सिद्धियो। त्यो भएको संयोगको रहस्य बताउन सकेनन् पुराणहरूले भक्तवत्सल भगवानको, बुझ्नुभयो नि होइन? त्यो अनन्त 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 कालसम्मको त्यो नित्य संयोग, गोपीहरूको संयोग त्यो पुराणहरूले बताउनै सकेनन्। त्यो संयोग कसले बतायो? गोदामाजीले बताइदिनु भयो। जगतलाई बताएको छ यो, जगतलाई, यो वैष्णवहरूलाई मात्रै बताएको होइन, श्री वैष्णवलाई मात्रै बताएको होइन, यो जगतलाई बताएको हो। गोपीहरूको त्यो वास्तविक भगवानसँगको शाश्वत मिलन, गोदामाजीले बताइदिनु भयो। त्यो मिलन भयो, बिछोड भएन। केही समय बिछोड भयो, विरह भयो, परन्तु फेरि बिछोड भएन। फेरि त शाश्वत संयोग भयो, वास्तविक संयोग भयो, अनन्त अनन्त कालको लागि संयोग भयो। त्यो हामीले गोदामाजीबाट ज्ञान गऱ्यौँ क्या आज जगतले ज्ञान गर्यो आज हेर्नु। अच्छा, भगवानले क्षीरसागरलाई मन्थन गर्नुभयो हैन, बङ्ग कडल कडैन्त माधव नै केशव नै, त्यस्ता केशव र माधवको गान गरेर पुरुषार्थ पाउनुभयो गोपीहरूले। त्यो पुरुषार्थ पाएको गान गर्नेवाली म गोदा भन्नुहुन्छ क्या यहाँ फलश्रुतिमा, म विश्वचित्त आलवारकी पुत्री गोदा भन्नुहुन्छ। भगवानले क्षीरसागरको स्वयं के अरे मन्थन गर्नुभयो, सागर समुद्र मन्थन गर्नुभयो। के को लागि? अमृत निकाल्नको लागि। अमृत निकाल्न त बहाना मात्रै थियो भगवानको। भगवानको वास्तविक लक्ष्य के थियो? के थियो? लक्ष्मीलाई प्रकट गर्नु थियो। कुनै कारणवश लक्ष्मी समुद्रभित्र पसिसक्नु भएको थियो। समुद्रमा लक्ष्मी पसिसकेपछि संसार त ऐश्वर्यले हीन भयो, इन्द्र पनि ऐश्वर्यले विहीन भइहाले। अनि त्यो फेरि पुनः जगतको ऐश्वर्यलाई प्रकट गर्नको लागि भगवानले समुद्र मन्थन गर्नु पर्यो, एउटा बहाना बनाएर लक्ष्मीलाई प्रकट गर्नुभयो भगवानले। यहाँ किन समुद्र मन्थन गर्ने भगवानको नाम लिनुभयो गोदामाजीले अन्तिममा? कृष्णको रूपमा आसक्त हुनुहुन्छ गोदामाजी, कृष्णको नामै लिनु भएन अन्तिममा। माधव नै केशव केशव नै भन्नुभयो। माधव भनेको लक्ष्मीपति हो, केशव भनेको क भनेको ब्रह्माजी, ईश भनेको शङ्करजी, यी दुवैलाई पनि वशमा राख्नेको नाम नारायण केशव हो। त्यस्तो भगवानको नाम लिनुभयो, समुद्र मन्थन गर्ने भगवानको नाम लिनुभयो। किन भन्दा ओहो, समुद्र मन्थन गरेर भगवानले वास्तविक अमृत लक्ष्मीलाई निकाल्नुभयो। लक्ष्मीलाई पाइसकेपछि भगवान अत्यन्त आनन्दित हुनुभयो, हर्षको प्रकर्ष भयो भगवानलाई लक्ष्मीलाई प्राप्त गरिसकेपछि। हे प्रभु, आज वास्तवमा हामीलाई पाएर त्यस्तै आनन्द आउनेछ हजुरलाई, हामीलाई पाएर त्यसको धेरै अधिक आनन्द आएको छ हजुरलाई। लक्ष्मीलाई भन्दा, लक्ष्मीलाई पाउँदा भन्दा हामीलाई पाउँदा हजुरलाई त्यसको हजारौँ लाखौँ करोडौँ गुणा बढी आनन्द आएको छ हजुरलाई भक्तवत्सल भगवानको। हुन पनि हो, लक्ष्मी त आफ्नै अर्धाङ्गिनी नित्य साथमा रहने, त्योभन्दा प्यारा त भक्त भागवत नै हुन्छन् भगवानका लागि। आफ्नै अर्धाङ्गिनी भन्दा पनि प्यारा हुन्छन् भगवानलाई आफ्ना भागवतहरू, आफ्ना प्रिय सज्जन वैष्णवहरू। त्यसैले गोपीले अथवा गोदामाजीले त्यो समुद्र मन्थन गर्ने भगवानको प्रसङ्ग निकाल्नुभयो। भगवानले तीनपल्ट मन्थन गर्नुभएछ। भगवानले जम्मा आयुष्यमा तीनपल्ट मन्थन गर्नुभएको छ। साह्रै सुन्दर प्रसङ्ग बताउनुहुन्छ ज्ञानीहरू, क्या रस बगाइदिनुहुन्छ हेर्नु। तीनपल्ट मन्थन गर्नुभयो। सबभन्दा पहिला के मन्थन गर्नुभएछ? सबभन्दा पहिला समुद्र मन्थन शास्त्रलाई मन्थन गर्नुभयो। सबभन्दा पहिला सुरुमा केलाई मन्थन गर्नुभयो? शास्त्रलाई। शास्त्रलाई मन्थन गरेर त्यहाँबाट अमृत निकाल्नुभयो, मक्खन निकाल्नुभयो अष्टाक्षरी मूल मन्त्रको रूपमा है। मूल मन्त्रको रूपमा त्यो मूल मन्त्र रूपी मक्खन निकाल्नुभयो र हामीलाई दिनुभयो भगवान्ले। त्यस पछाडि अर्को मन्थन गर्नुभयो समुद्र मन्थन। त्यो समुद्र मन्थनमा के गर्नु भगवान्ले? लक्ष्मी आमालाई प्रकट गराउनु भयो अथवा आफ्ना आश्रित देवताको रक्षा गर्नुभयो अमृत पिलाएर। दोस्रो मन्थन। अब तेस्रो मन्थन कहाँ गर्नुभयो भगवान्ले? ब्रजमा गर्नुभएछ, दधि मन्थन गर्नुभएछ है। यशोदा आमा मन्थन गर्दै हुनुहुन्थ्यो दधि मन्थन। भगवान्लाई साह्रै दया आएछ आमाको हालत देखेर। बिचरा मेरी आमा बिहानैदेखि खट्नुहुन्छ, दधि मन्थन गर्नुहुन्छ, कति खट्नुहुन्छ, कति परिश्रम गर्नुहुन्छ मेरी आमा, कसको लागि? मेरो लागि, मेरै लागि। माखन निकाल्नुहुन्छ, मलाई दिनुहुन्छ, मेरो प्रसन्नताको लागि, मेरो खुसीको लागि उहाँले त्यही परिश्रम गर्नुहुन्छ। म पनि गएर सघाउनु पर्यो भन्ने लागेछ भगवान्लाई। सानो बालगोपाल, सानो भगवान् अलिअलि अलिअलि हिँड्न भर्खर थाल्नुभएको भगवान् हिँड्दै हिँड्दै जानुभएछ। गएर आमालाई भन्नुभएछ, आमा मलाई दिनु यो मदानी, यो डोरी मलाई दिनु, म मन्थन गर्छु, हजुर केही बेर विश्राम गर्नु, हजुर थाक्नुभयो साह्रै, कति परिश्रम भइसक्यो हजुरले, एकछिन बस्नु, म मन्थन गर्छु भनेर भगवान्ले डोरी हातमा लिनुभएछ। आमाले पनि दिनुभयो। अब मन्थन गर्न तयार हुनुभयो। ल अब संसारमा तहल्का मच्यो, जगतमा ब्रह्माण्डमा ठुलो तहल्का मचेछ।
भगवानको त्यो रूपलाई है, भगवानले त्यो मन्थन गर्न आँटेको रूपलाई देखेर जगतमा तहल्का मच्यो, ठुलो तहल्का मच्यो, ठुलो खैला बैला भयो, सबैलाई खैला बैला भयो, धेरै सबै खुसी भए, सबै देवताहरू एकदम खुसी भए, ओहो फेरि अमृत पिउन पाइने भयो, भगवानले मन्थन गर्नुहुन्छ, अब अमृत निस्किन्छ, फेरि अमृत पिउन पाइने भयो। देवता प्रसन्न भए, दानव पनि प्रसन्न भए। त्यतिखेर त हामीलाई देवताहरूले छल गरे, विष्णुले स्वयं छल गरेर हामीलाई अमृत दिनु भएन, अबको पालि त पक्कै दिनुहुन्छ, उहाँमा दया छ, अबको पालि हामीलाई दिनुहुन्छ अमृत, अब त हामी अमृत पिउन पाउने भयौँ भनेर प्रसन्न हुनुभएछ। प्रसन्न भएछन् दैत्यहरू पनि, हैन? देवता दानव दुइटै प्रसन्न भए। दुईजनालाई साह्रै दुःख लागेछ, ध्यान दिनु होला है। दुईजना चाहिँ दुःखी भएछन्। अब बासुकी नागलाई दुःख लागेछ, फेरि मलाई रगड्नै परे, अब फेरि रगड्नै परे मलाई, दुख्छ। बासुकी नागलाई दुःख लागेछ, अनि अर्को कसलाई दुःख लागेछ थाहा छ? स्वयं जगतजननी आमा लक्ष्मीलाई दुःख लागेछ। किन? अब मन्थन गरेर अर्की मेरी सौता निकाल्न आँटे लक्ष्मी, भक्तवत्सल भगवानको। अब त्यहाँबाट अर्की लक्ष्मी प्रकट हुने भइन्, मेरी सौता आउने भइन् भनेर लक्ष्मीलाई दुःख लागेछ। यस्तो रस बगाउनुहुन्छ क्या ज्ञानीहरूले, आचार्यहरूले, कविहरूले, अति मिठो रस। यसरी भगवानले मन्थन गर्नुभयो र मन्थन गरेर लक्ष्मीलाई प्रकट गर्नुभयो। हे प्रभु, लक्ष्मीलाई पाएर हजुर त्यतिखेर त्यो समुद्र मन्थन गरेको त्यतिखेर त्यो समयमा साह्रै प्रसन्न हुनुभएको थियो, त्योभन्दा अधिक प्रसन्न अहिले हामीलाई पाएर हुनुभएको छ प्रभु। त्यसैले त्यो समुद्र मन्थन गर्ने भगवान केशव माधवको चर्चा गर्नुहुन्छ। अति नै सुन्दर आभरण, अति नै सुन्दर त्यो गहना लगाउने गोपीहरू र चन्द्रमाको किरण जस्तै मुखारविन्द भएका गोपीहरू भन्नुभएको छ यहाँ। अब गोपीहरूले भगवानलाई पाएपछि ब्रह्मानन्दमा ओतप्रोत हुनुभयो, ब्रह्मानन्दमा डुब्दै उत्रिँदै गर्नुभयो। अब हेर्नुहोस्, ब्रह्मानन्दलाई प्राप्त गरिसकेपछि हैन त्यो चेतनको शैली कस्तो हुन्छ, स्फूर्ति कस्तो हुन्छ, ओहो है ब्रह्मज्ञानीको यही नै संसारमै ब्रह्मज्ञानीहरूको त्यो चमक नै अर्कै हुन्छ। ब्रह्मज्ञानीहरूलाई पाउनै सकिँदैन, पाउनै सकिँदैन ब्रह्मज्ञानीहरूलाई। अत्यन्तै लुकेर छिपेर बस्नुहुन्छ ब्रह्मज्ञानीहरू। उहाँहरू छुट्टै छुट्टै चम्किनुहुन्छ, उहाँहरू छुट्टै ताराहरूको बिचमा चन्द्रमा चम्के जस्तै चम्किनुहुन्छ त्यस्ता ब्रह्मज्ञानीहरू। त्यस्तै गोपीहरू अब भगवानको ब्रह्मानन्दले ओतप्रोत हुनुभयो र अत्यन्त तेजस्वी भगवानको जस्तै स्वरूप बन्यो। अब गोपीहरू चन्द्रमा जस्तो। पहिलो गाथामै भगवानलाई चन्द्रमा र सूर्यसँग दाँचेको छ। अनि नारायण नै नमक्कै परै तरुवान भन्नुभएको छ गोदामाजीले। चन्द्र र सूर्य जस्तै आँखा भएका भगवान नारायणले नै हामीलाई त्यो पुरुषार्थ दिनुहुन्छ भन्नुभएको छ। यहाँ गोपीहरूलाई केवल चन्द्रमाको किरणसँग दाँच्नुभयो। भगवान सूर्य जस्तो हुनुहुन्छ भने भागवतहरू भक्तहरू चन्द्रमा जस्तो हुनुहुन्छ। भक्तवत्सल भगवानको अत्यन्तै शीतल परम साम्य अवस्थाको। तदा विद्वान पाप पुण्य पापे विधूय निरञ्जना परम साम्यमुपैति। त्यो अवस्थाका गोपीहरू भन्नुभएको। सुन्दर आभरण लगाउने गोपीहरू हैन। आभरण भनेको के हो, गहना भनेको के हो? भगवानको कैङ्कर्य नै हो, ज्ञान नै हो, वैराग्य नै हो, त्यो बताउनु भयो। अनि अब यहाँ अभिमानपूर्वक भन्नुहुन्छ, त्यस्ता गोपीहरूले पाएको पुरुषार्थको, त्यस्तो पुरुषार्थ पाउनु भएछ गोपीहरूले, हामीले गोदामाजीद्वारा थाहा पायौँ आज, हैन? पुराणबाट थाहा पाएनौँ, भागवतबाट पनि थाहा पाएनौँ हामीले, हैन? विष्णु पुराण आदि पुराणहरूबाट पनि हामीले थाहा पाएनौँ। हामीले बोध गऱ्यौँ गोदामाजीबाट, गोदामाजीको दिव्य प्रबन्धबाट कि गोपीहरूले परम पुरुषार्थ पाउनु भएछ, भगवानको नित्य निरन्तर अखण्ड मिलन गोपीहरूको भएछ। हो, त्यो पुरुषार्थ हो। त्यो पुरुषार्थ गोपीहरूले पाउनु भएको पुरुषार्थ गान गर्ने म विष्णुचित्त आलवारकी पुत्री भन्नुहुन्छ अभिमानपूर्वक। सीताले लङ्कामा गएर के भन्नुभयो? परिचय दिनुभयो हनुमानलाई।
स्नुषा दशरथस्याहम, स्नुषा दशरथस्याहम, दशरथकी म पुत्रवधु हुँ भनेर अभिमानपूर्वक आफ्नो ससुरको परिचय गराउनुहुन्छ और ससुरसँगको परिचय दिनुहुन्छ, आफ्नो परिचय, घरको परिचय दिनुहुन्छ। हो, अभिमानपूर्वक, अभिमतपूर्वक। यहाँ गोदामाजी आफ्ना पिताजीको अभिमानले परिचय दिनुहुँदैछ, आचार्यको अभिमानले। आचार्य पनि हुनुहुन्छ, विष्णुचित्त आलवार नै आचार्य हुनुहुन्छ गोदामाजीका। म मेरा आचार्यकी शिष्य, म आचार्यकी शिष्यले गाएको यो गाना, यो गीत, यो तिरुप्पावै के गाइएको छ यसमा? गोपीहरूले पाएको पुरुषार्थको बारेमा गाइएको छ। भट्टनाथकी पुत्री, भट्टनाथकी शिष्य, अत्यन्त प्रमाणपूर्वक भन्नुहुन्छ। अब भट्टनाथ त्यस्ता भट्टनाथकी पुत्री, त्यस्ता भट्टनाथकी पुत्री भन्नुहुन्छ। अब भट्टनाथ चाहिँ कहाँका हुनुहुन्छ भन्दा श्रीविल्लीपुत्तुरका हुनुहुन्छ। अब श्रीविल्लीपुत्तुरको पनि के गर्नुहुन्छ? त्यहाँ वैभव बताउनुहुन्छ। कस्तो श्रीविल्लीपुत्तुर भन्दा संसारकै अलङ्कार रूपले रहेको, विश्वकै यो पृथ्वीकै अलङ्कार रूपले त्यो स्थित श्रीविल्लीपुत्तुर, विश्वकै अलङ्कार हो श्रीविल्लीपुत्तुर। किन? लक्ष्मीजीको अवतार भयो। आहा, सखी सिद्धि गयो। हेर्नु, कुनै कुनै दिव्य देश संसारमा कुनै कुनै दिव्य देशहरू भगवानको वैभवले अत्यन्तै प्रसिद्ध छन्, कुनै कुनै दिव्य देश केवल लक्ष्मीको वैभवले प्रसिद्ध छन् भने कुनै कुनै दिव्य देश आचार्यको वैभवले प्रसिद्ध छन्। बुझ्नुभयो नि? बुझ्नुभयो? भगवानको वैभवले, लक्ष्मीको वैभवले र आचार्यको वैभवले प्रसिद्ध छन् दिव्य देशहरू। परन्तु हेर्नु, श्रीविल्लीपुत्तुर त तिनैवटा ऐश्वर्य त्यहाँ छन्, तिनैवटा वैभव त्यहाँ छन्। हेर्नु, भगवान पनि हुनुहुन्छ त्यहाँ, वटपत्र साई भगवान, त्यसैले भगवानको वैभव पनि त्यहाँ प्रकाशित छँदैछ, होइन र? अनि लक्ष्मी, स्वयं लक्ष्मीले अवतार लिएर आउनुभयो गोदाको रूपमा, आफैले बताउनु हुँदैछ। हेर्नु, आफ्नो रहस्य आफै खोल्नु हुँदैछ गोदामाजीले। लक्ष्मीले युक्त हो त्यो भूमि, किनभने लक्ष्मीले स्वयं अवतार लिएर आउनुभयो, होइन? अनि आचार्य त हुनु नै हुन्छ, को? विष्णुचित्त आलवार। यी तिनै वैभवले युक्त भएको हुनाले संसारकै सबैभन्दा ऐश्वर्यशाली र संसारकै अलङ्कारको रूपमा स्थित छ श्रीविल्लीपुत्तुर। भक्तवत्सल भगवानको यसरी गान गर्नुभयो। गोदामाजीले आफ्नो आफ्नै महिमा पनि यसरी गान गर्नुभयो। अनि अब विष्णुचित्त आलवारको पनि विशेषण बताउनुहुन्छ। अति नै सुन्दर शीतल कमलका माला लगाउने भन्नुहुन्छ। शीतल कमलका माला लगाउने भनेको तुलसीको माला, कमलको माला लगाउने वैष्णवको त चिन्ह नै हो। त्यस्ता विष्णुचित्तकी म पुत्री अथवा शिष्यले गाएको यो तिरुप्पावै। अब तिरुप्पावैको बताउनुहुन्छ, विशेषण बताउनुहुन्छ। कस्तो तिरुप्पावै भन्दा सङ्गतमिड मालै मुप्पदुम तप्पामे। सङ्गतमिड मालै, सङ्ग भनेको सङ्घमा गाउने, समूहमा गाउने खालको हो यो, एक्लै होइन, समूह समूह बनाएर गाउने हो। अनि तमिल भनेको द्रविड भाषामै गाइनुपर्छ, द्रविड भाषामा लेखिएको, तमिल भाषामा लेखिएको। यसको उल्था संस्कृतमा गर्नुभएको छ ज्ञानीहरूले, महापुरुषहरूले। त्यो पाठ गर्दा फल पाइँदैन। संस्कृतमा उल्था गरेको त्यसलाई पाठ गर्दा, भगवानको अगाडि पाठ गर्दा कुनै फल पाइँदैन, फल हासिल हुँदैन। त्यो द्रविड भाषामै गर्नुपर्छ। मार्गडी तिङ्गल मदिरनन्दनन्ना लाल भनेर त्यो द्रविड भाषामै भन्नुपर्छ। सित्तम सेरुकाले बन्धुन्नै चेवित्तु भनेर द्रविड भाषामै भन्नुपर्छ। अतीव प्रभातकाले भनेर यसरी उल्था गरिदिनु भएको छ महापुरुषहरूले, परन्तु पाठ गर्दा त्यसरी संस्कृतमा गर्नु हुँदैन, त्यसको कुनै फल हुँदैन, द्रविड भाषामै गर्नुपर्छ। सङ्गमा गाइनुपर्छ। तमिल भनेको त्यो तमिल भाषामा, द्रविड भाषामै गाइनुपर्छ। सङ्गत तमिल मुप्पतु भनेको 30वटा गाथा छन् यसमा, 30वटा, मुप्पत्तु भनेको 30वटा गाथा छन्, 30वटा गाथाले भरिएको। अनि यसलाई कसरी पाठ गर्नुपर्छ भन्दा अस्खलित भएर पाठ गर्नुपर्छ, अस्खलित रूपमा पाठ गर्नुपर्छ। यसलाई निरन्तर नित्य पाठ गर्नुपर्छ, नित्य निरन्तर।
छोड्ने होइन, नछोडिकन पाठ गर्नुपर्छ। र कुनै पनि गाथा छोड्न पाइँदैन, कुनै पनि गाथा छोड्न पाइँदैन। एउटा सुन्दर हारमा एउटा थुङ्गा कमी भयो भने कस्तो हुन्छ? अथवा मणिको हारमा, सुन्दर मणिको हारमा अथवा मोतीको हारमा एउटा थुङ्गा, एउटा मोती निस्केर गयो भने, एउटा हिरा निस्केर गयो भने त्यो शोभा दिँदैन नि। हो, त्यस्तै नै 30वटा गाथा इक्वल्ली अत्यन्त महत्त्वपूर्ण छन्, अति नै सुन्दर छन्, अति नै मधुर छन्। त्यसैले कुनै पनि गाथालाई स्खलित नगरिकन, नबिराइकन पाठ गर्नुपर्छ। सङ्गत तमिळ मालै मुप्पदम तप्पामे, जसले यसरी पाठ गर्नुहुन्छ, यो पुमालै हो, यो माला फेरि माला हो। यो विशेषण बताउनु भयो, हेर्नु के के विशेषण बताउनु भयो? सङ्गमा ग्रुपमा गाउने, तमिल भाषामै गाउनुपर्ने, अनि तमिल भाषामा लेखिएको यो मुप्पदम भनेको 30वटा गाथाले 30वटा गाथा भएको तप्पामे। अनि यो मालै भनेको छ, मालै भनेको मालाको रूपमा छ, यो मालाको रूपमा एउटा माला। कति सुन्दर माला भन्नुहुन्छ भने, हजुरले भगवानलाई लगाएको माला देख्नु भएको छ, एउटा माला गलामा लगाएको माला होइन? संसारमा जिब्रोमा लगाउने माला देख्नु भएको छ? छ कि छैन? ओठमा लगाउने माला देख्नु भएको छ? छैन, होइन? अनि मनमा लगाउने माला देख्नु भएको छ? छैन। बस जिब्रोमा अथवा बाणीमा, जिब्रोमा भन्नाले बाणीमा, बाणीमा र मनमा लगाउने माला हो यो नर्पा मालै पो मालै, नर्पा मालै मनमा लगाउने माला, यति दिव्य माला। त्यो पनि कस्तो माला भन्दा माला एउटै हो, धेरै छैन, एउटै माला हो। लाखौँ करोडौँ अरबौँ खरबौँ असङ्ख्य मनुष्यलाई पुग्ने माला, अनि आउने पिँढी अनन्त अनन्त कालसम्मलाई पुग्ने माला, त्यस्तो माला बनाउनु भयो। मालै सङ्घमा गाउनु पर्ने। हेर्नुहोस् यो। अब हेर्नु एउटा के अनुभव हुन्छ भने, प्रत्येक साल के अनुभव हुन्छ भने, अरू भागवतको कथा गर्दा, रामायणको कथा गर्दा अथवा अरू अरू कुनै चिजको कालक्षेप गर्दाखेरि भक्तहरू घट्दै घट्दै जानुहुन्छ। पहिला धेरै हुनुहुन्छ भक्तहरू, अगाडि अगाडि मास ठुलो हुन्छ, अन्तिममा घट्दै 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 जानुहुन्छ, केही केही मात्रै शेष बस्नुहुन्छ अन्तिममा, बस्नुहुन्छ अन्तिममा। परन्तु तिरुप्पावैको यसरी कालक्षेप गर्दाखेरि, तिरुप्पावैको यसरी सत्सङ्ग गर्दाखेरि सुरुमा दुईजना तिनजना हुनुहुन्छ, दुईजना चारजना हुनुहुन्छ। कथा अगाडि बढ्दै जान्छ, भक्तको आउने क्रम पनि सुरु हुन्छ, आउँदै जानुहुन्छ, आउँदै जानुहुन्छ र कथाको अन्त्यमा पुरै भरिनुहुन्छ भक्तवत्सल भगवानको। त्यसरी यो सङ्घमा गाउने हो, यो गोष्ठीमा गाउने हो, त्यसको यो विशेषता पनि हो। त्यसैले यो द्राविड भाषामै गाइनुपर्छ। माला हो यो, जसले यसरी यो तमिल भाषामा लेखिएको 30वटा गाथाले यो युक्त गोदाकी पुत्रीले गाएको, गोपीहरूको पुरुषार्थको बारेमा गाएको यो प्रबन्धलाई जसले गान गर्नुहुन्छ, जसले श्रवण गर्नुहुन्छ हो, उहाँहरूलाई के फल, के कस्तो फल प्राप्त हुन्छ अब बताउनुहुन्छ। पर्वत जस्तै चार हात भएका, पर्वत जस्तै चार हात भएका भगवान लक्ष्मीपति भगवान। चार हातको किन कुरा गर्नुभयो? चारवटा पुरुषार्थ दिने भगवान चतुर्भुज हुनुहुन्छ है। चारवटा पुरुषार्थ दिनेको नाम नै चतुर्भुज हो। शास्त्रले भनेको छ चतुर्णाम पुरुषार्थानाम दाता देवस चतुर्भुजः। चतुर्भुज भगवान देवता जो हुनुहुन्छ उहाँले नै चारवटा पुरुषार्थ दिनुहुन्छ, अरूले दिन सक्दैन हैन। त्यसैले चार हात भएका भगवान पर्वत जस्तै जस्तै विशाल विशाल हात भएका भगवान, लक्ष्मीका पति भगवान, चतुर्भुज भगवान, लक्ष्मीका पति भगवान, लक्ष्मीपति भगवानले हामीलाई के गर्नुहुन्छ? यस्तो हामीलाई पुरुषार्थ दिनुहुन्छ। जसले गाउँछ यसलाई, जसले श्रवण गर्छ तिरुप्पावैलाई, लक्ष्मीका पति नारायणले कृपा वर्षाउनुहुन्छ यो लोकमा पनि र त्यो लोकमा पनि।
यो लोकको ऐश्वर्य दिनुहुन्छ, ऐश्वर्य सुख आनन्द दिनु नै हुन्छ र शरीर छुटिसकेपछि मोक्षानन्दको, ब्रह्मानन्दको त्यो मार्गलाई दिनुहुन्छ, त्यो ऐश्वर्य दिनुहुन्छ, ब्रह्मानन्दको त्यो ऐश्वर्यलाई दिनुहुन्छ, मोक्षको त्यो ऐश्वर्यलाई दिनुहुन्छ भगवान्ले। त्यसैले दुवै लोकको ऐश्वर्य भगवान्ले प्रदान गर्नुहुन्छ। भक्तवत्सल भगवानको अब के चाहियो हेर्नु, के चाहियो? यति भए के चाहियो? साँच्चै कोही दुखी रहँदैन, यो जगतमा पनि दुखी रहँदैन कोही पनि। यो तिरुप्पावैको नित्य निरन्तर जसले अनुष्ठान गर्नुहुन्छ, जसले नित्य निरन्तर भगवानको सेवा गरेर त्यो चमर गर्नुहुन्छ सित्तम सिरुकाले भनेर बिहान, ओहो, उहाँहरू कहिले पनि, एकदम सत्य वचन हो, उहाँहरू कहिले पनि दुखी हुनुहुन्न। यो लोकमा पनि, यो लोकमा पनि कहिल्यै दुखी हुनुहुन्न। यो लोकमा पनि चरम सुखलाई नै प्राप्त गर्नुहुन्छ उहाँहरूले, परम पुरुषार्थ दिनुहुन्छ भगवान्ले शरीर छुटिसकेपछि। ऐश्वर्यलाई प्राप्त गर्नुहुन्छ, कृपारूपी ऐश्वर्यलाई प्राप्त गर्नुहुन्छ यो लोकमा र त्यहाँ गइसकेपछि पनि। यति बताउनु भयो। यही नै हो फलश्रुति। हेर्नु आजको फलको श्रुति, यो कथा, यो तिरुप्पावैको फलश्रुति। चतुर्भुज भगवानले, चतुर्भुज भगवान नारायणले, लक्ष्मीका पति भगवान नारायणले संसारको ऐश्वर्य पूर्वक ब्रह्मानन्दलाई दिनुहुन्छ, मोक्षलाई दिनुहुन्छ। मोक्षको त्यो पदको वैकुण्ठ र यहाँ संसारको दुवै लोकको ऐश्वर्य प्राप्त हुन्छ भनेर बताउनु भयो। यो फलश्रुति, यही फल भगवानको कृपाले पाइन्छ। संसारमा रहनै पर्छ कर्मको अधीनले, जबसम्म कर्म रहन्छ तबसम्म संसारमा रहन्छ। संसारमा रहँदा पनि कुनै कष्ट हुँदैन, संसारमा रहँदा पनि आनन्दको नै अनुभूति हुन्छ, त्यो कष्टको अनुभूति हुँदैन। त्यस पछाडि शरीर छुटिसके पछाडि भगवान्सँगको नित्य निरन्तर अखण्ड भगवान्सँगको मिलन, बस यही नै हो। दुईटै हातमा लड्डु भयो कि भएन भन्नु त? यो संसारको पनि सुख, शरीर छुटेपछि भगवान्को साथको सुख, बाफरे के चाहियो, के चाहियो, कति दिव्य, कति आनन्द। यो हो फलश्रुति। र यसको कुनै स्वापदेश छैन। फलश्रुति सिद्धियो त। फलश्रुति भनेको फल पाउने, भगवान्लाई पाइयो, भगवान्सँगै हुनुहुन्छ आचार्य, भगवान्सँगै हुनुहुन्छ आचार्य, आचार्यलाई पनि पाइयो, भगवान्लाई पनि पाइयो र भागवतलाई पनि पाइयो शाश्वत रूपमा। यसरी र यसरी नै बताउनु भयो आजको यो गाथामा फलश्रुति, यही नै हो फलश्रुति। र हामीले पनि भगवान्का अत्यन्तै निर्हेतु कृपाले यो एक महिनाभरि हामीले भगवान्का यस्ता अत्यन्तै मधुर मिठा चर्चाहरूलाई श्रवण गऱ्यौँ, अत्यन्त रहस्यलाई हामीले श्रवण गऱ्यौँ। हेर्नु, हजुरहरूले जे जति श्रवण गर्नुभयो त्यो मेरो आफ्नो केही पनि होइन, केही पनि होइन। यो बोलेको मेरो यो जिब्रो होइन, हेर्नुहोस्, यो वाणी पनि होइन। गाम ददाति इति गोदा, गा ददाति इति गोदा, वाणीलाई दिनेको नाम नै त गोदा हो। गोदामाजीले दिएको यो वाणी हो। गोदामाजीले नै यो बोल्नु भएको हो, होइन? गोदामाजीले नै बोल्नु भएको यो वाणीमा बसेर, जिब्रोमा बसेर है। वृन्दावनकी गोदामाजी मैले पहिला पनि बताउँदै आएँ। वृन्दावनकी गोदामाजी त्यो अर्चा विग्रह नै प्रमुख अर्चा विग्रह हो। अर्चा विग्रहको त्यो ग्रुपमा, समूहमा प्रमुख अर्चा विग्रह हो। बस तिनै गोदामाजीको कृपा हो, यो अरू केही पनि होइन। गोदामाजीले नै आफ्नो जिब्रोमा बसेर बोल्नु भएको हो। र आचार्य परम्पराबाट जे जति प्राप्त भयो ज्ञानीहरूले दिनुभएको हो, यो ज्ञानीहरूले श्रवण गराउनु भएको हो, उहाँले ज्ञानीहरूले श्रवण गराउनु भएको हो। यिनै चिजहरू हामीले श्रवण गऱ्यौँ यो एक महिना लगाएर। र यी अत्यन्तै विलक्षण चिजहरू, परम्पराबाट आएका चिजहरूलाई हजुरले श्रवण गर्नुभयो। श्रवण गरेर मात्रै पुग्दैन भनेको छ शास्त्रले। श्रोतव्यम मन्तव्यम निधिध्यासितव्यम भनेको छ। पहिला सुन्नुपर्छ, सुनिसकेपछि मनन गर्नुपर्छ, अनि त्यसलाई ध्यान जस्तो बनाएर राख्नुपर्छ। त्यो कहिल्यै जाँदैन, अमिट छाप बनेर बस्छ हृदयमा। त्यसै गर्नुहोला हजुरहरूले। र प्रविधिद्वारा पनि यसलाई श्रवण गरिन्छ, हेर्न सकिन्छ युट्युब च्यानल आदिद्वारा। र यसलाई दोहोऱ्याइ दोहोऱ्याइ पनि हेर्न पाइन्छ। कति राम्रो आएको छ प्रविधि अहिले त, भगवान्कै कृपा हो, यो पनि भगवान्कै शक्ति हो। मनुष्यको दिमागले मात्रै हुने भए मान्छे मर्दैन थियो होला, होइन? मान्छे मर्दैन थियो होला। त्यसैले भगवान्को नै यो शक्ति हो। प्रविधिद्वारा दोहोऱ्याइ दोहोऱ्याइ श्रवण गर्न सकिन्छ र यसलाई श्रवण गर्नुहोला। र अब यस्तो हाम्रो यो अनुष्ठान एक महिनाको अनुष्ठानको रूपमा त हामी फेरि पुनः एक महिनाको धनुर्मासको अनुष्ठानको रूपमा त फेरि हामी यसरी आम्ने सामने हुँदैनौँ, मिल्दैनौँ, अरू नै कुनै रूपमा हामी मिल्नेछौँ। र यसैको लागि चाहिँ फेरि एक महिना एक वर्ष पर्खिनुपर्छ र त्यस फेरि पनि यसरी हामी श्रवण गर्न पाउनेछौँ, यसरी नै यो आनन्दलाई लिन पाउनेछौँ भनेर भगवान्लाई प्रार्थना गर्दै गर्दै आजको यो सत्सङ्ग लगायत यो वर्षको धनुर्मास यो धनुर्मासको यो तिरुप्पावैको कालक्षेपबाट विराम लियौँ र पहिलो गाथा हामी फेरि के गर्नेछौँ, एकपल्ट हामी उच्चारण गर्नेछौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोचेष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय, भूय एवास्तु भूय। सबैले हात जोड्नु होला। मार्गडी तिङ्गल मदिनी नन्दनन्नाडाल நீராட போதுவீர் போதுமினோ நேரடையே சேர்மலகும்மாயப்பாடி செல்வ செருமீர்கால் கூர்வேல் கோடுந்தோடிலன்னந்த கோபன் குமரண்ணம் ஏரார்ந்த கண்ணிய சோதையிளம் சிங்கம் கார்மணி செங்கண் கதிர்மதியம் போல் முகத்தான் நாராயணனே நமக்கே பறை தருவான் பாரோர் புகழ படுந்தேலோ ரெம்பாவாய். पुनः प्रारम्भ भयो, कहिले पनि अन्त्य हुँदैन हाम्रो यो अनुष्ठान। पुनः पुनः फेरि यो तिरुप्पावै पुनः प्रारम्भ भयो, होइन? जहाँ सङ्घ हुन्छ, यहाँ व्याख्याकारले बताउनुहुन्छ, जहाँ यसरी भागवतको गोष्ठी हुन्छ त्यहाँ तिरुप्पावैकै चर्चा हुन्छ अरे। जहाँ तिरुप्पावैको चर्चा हुन्छ त्यहाँ गोष्ठी भइहाल्छ अरे। त्यसैले त सङ्गत्तमिळमालय मुप्पदुम तप्पामे भन्नुभएको छ। यो ग्रुपमा हामीले तिरुप्पावैको यसरी आनन्द लियौँ। हवस् त, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।